मकै खेतीको लागि हावापानी, मकै खेतीको लागि कस्तो हावापानी आवश्यक पर्छ भन्ने विषय मैले जानकारी दिन गइरहेको छु। विश्वभर खेतीको तुलनामा पनि मकै लगाउन सकिने र हरेक महिना विश्वभर कतै न कतै मकै पाकेर भित्र राखेको हुने पाइएको छ। 58 डिग्री उत्तरी अक्षांशदेखि दक्षिण गोलार्धको 40 डिग्री अक्षांशसम्म मकै खेती हुने गरेको तथ्याङ्क छ। र त्यस्तै समुद्र सतहभन्दा मुनि का फाकदेखि 4000 मिटरभन्दा माथि बढी को उचाइसम्म पनि यसको खेती हुन्छ। नेपालमा मकैको खेती पर्वतवटी जिल्लाहरूमा र प्रायः सबै परावरणीय क्षेत्रहरूमा हुने गर्दछ। यदि औसत दैनिक तापक्रम 15 डिग्री सेल्सियसभन्दा बढी र हिमपात रहित क्षेत्र छ भने मकै उष्णदेखि शीतल जस्तो ठाउँमा लगाउन सकिन्छ। तर हरेक जलवायुमा एउटा कुनै जात अनुकूलित नहुन सक्ने हुँदा आफ्नो क्षेत्रमा कुनै निश्चित समयावधिमा कुन प्रयोजनको लागि कुन जात बढी उपयुक्त हुन्छ भनेर परीक्षण नै गरेर हेर्नुपर्ने हुन्छ। र औसत दैनिक तापक्रम 20 डिग्री सेल्सियसभन्दा बढी हुँदा अगौटे जातहरू सामान्यतः 80 देखि 110 दिन पाक्दछन्। तर 20 डिग्री सेल्सियसभन्दा कम तापक्रम छ भने प्रति 0.5 डिग्री सेल्सियस तापक्रमको गिरावटमा मकै पाक्न 10 देखि 20 दिनसम्म ढिलो हुन सक्छ। र औसत दैनिक तापक्रम लगभग 10 देखि 15 डिग्री सेल्सियसको बिचमा हुने चिसो ठाउँमा मकैका दाना नलाग्ने र नपाक्ने समस्या देखिने हुँदा पशु घाँसको रूपमा मकै लगाइन्छ। मकै उम्रन कम्तीमा 10 डिग्री सेल्सियस हुनैपर्छ भने 18देखि 20 डिग्री सेल्सियस औसत दैनिक तापक्रम सर्वोत्तम मानिन्छ। मकैले हिमपात कति पनि सहन सक्दैन, तर पर्याप्त सुविधा उपलब्ध भए खण्डमा 45 डिग्री सेल्सियससम्मको उष्ण तापक्रम उष्ण पचाउने क्षमता राख्दछ। मकै वृद्धि विकासमा सूर्यको विकिरणको महत्त्वपूर्ण भूमिका रहन्छ। भूमि नजिकका वा माथिका 5 देखि 6 पातहरू दानालाई भरिलो पुष्ट बनाउन आवश्यक कच्चा पदार्थ तयार गर्ने प्रमुख स्रोत हुन्। यसैले यी पातहरूमा पर्याप्त सूर्यका किरणहरू पुग्नु पर्दछ। यसका निम्ति उचित दूरीमा हार मिलाएर मकै लगाउन सके उत्पादन पनि राम्रो हुन्छ। सामान्यतया प्रति हेक्टर 55 देखि 60 हजार बोट हुने गरी बोटदेखि बोटसम्म 25 सेन्टिमिटर र हारदेखि हारको दूरी 50 सेन्टिमिटर गरेर राखेर मकै लगाउनु फाइदा नहुने विभिन्न अनुसन्धानले ठहराएको छ। तर घाँसको रूपमा मकै लगाउने हो भने लगभग दोब्बर नै लगाउँदा उपयुक्त हुन्छ। मुरली मकैको हकमा भने बोटदेखि बोटकोसम्म 20 सेन्टिमिटर, हारदेखि हारको दूरी 60 सेन्टिमिटर कायम गरी लगाउनु पर्दछ। र मकै लगाउने समय भनेको लगाउने समयको आधारमा नेपालमा मकैलाई मोटामोटी रूपमा 3 भागमा बाँड्न सकिन्छ। भदौ असोज महिना वरिपरि लगाउने मकैलाई सामान्यतया हिउँदे मकै भनिन्छ। विशेष गरी तराई र भित्री मधेस हाइब्रिड मकैलाई हिउँदमा लगाइन्छ, जुन मकै धेरै दानाको रूपमा उपभोग हुन्छ। हालका दिनमा रामपुर कम्पोजिट र अरुण बिरुवालाई मध्य पहाडका पहिलो भाद्रको पहिलोदेखि दोस्रो हप्तासम्म हिउँदे मकैको रूपमा लगाउने गरिएको छ। हिउँदमा लगाउने मकैको दानाको गुणस्तरलाई भन्दा पनि उत्पादनलाई बढी महत्त्वका साथ हेरिन्छ। वसन्ते मकै लगाउने चलन छ, तर यो चलनले पश्चिममा भन्दा पूर्वतिर व्यापकता लिएको छ। मध्य पहाडको सबैभन्दा बढी क्षेत्रफलमा मकै लगाउने भनेकै वर्षाको समय हो। सामान्यतया चैत्र वैशाख महिनामा लगाउने मकैलाई वर्षे मकै भनिन्छ र मध्य र पहाड उच्च पहाडमा वर्षे मकै धेरै लगाइन्छ। यसरी मकैको लागि हावापानी र मकैको लगाउने समयको बारेमा मैले यहाँ जानकारी दिएँ। हस् त, धन्यवाद।